यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
सुदूरपश्चिम प्रदेशको विकास प्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन, मोबाइल र लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिम प्रदेशमा उपचार नपाएरै ज्यान गुमाउनु पर्ने बाध्यता हटेन। दर्जनौं परिवार उपचार गर्दा गर्दै गरिबीको रेखामुनि। 88 स्थानीय तह र प्रदेश सरकारले समेत स्वास्थ्य सेवा सुधार्न सकेनन्। दरबन्दी अनुसारका कर्मचारी पदपूर्ति नहुँदा सुदूरपश्चिममा कार्य सम्पादनमा जटिलता कायमै। अझै झण्डै 1000 दरबन्दी रिक्त। लोकसेवा ऐन पारित भएको 3 महिनासम्म पनि गठन प्रक्रिया अगाडि बढेन। कञ्चनपुरका स्थानीय तह पनि जनप्रतिनिधि र कर्मचारी निकटका व्यक्ति धमाधम भर्ना गर्दै बेलौरी नगरपालिकामा 2 वर्षको अवधिमा पार्टीगत आस्था र नातागोताको आधारमा 25 कर्मचारी थपे। र धनगढीमा छाडा पशु चौपायाका लागि बनाइएको गौशालाको छाना भत्किएको 6 महिनासम्म पनि मर्मत भएन। जाडो मौसम सुरु भए पनि मर्मतका लागि बेवास्ता भएपछि व्यवस्थापनमा चुनौती।
यौन तथा प्रजनन रोग सम्बन्धी डाक्टर विनोद कुमार मिश्र आउनेबारे सूचना। काठमाडौँ स्थित Dhanvantari Ayurveda hospital and research centre धुम्बाराहीका यौन तथा प्रजनन रोग तथा नेपाल वान च्यानलको चर्चित कार्यक्रम रात परेपछिका परामर्शदाता डाक्टर विनोद कुमार मिश्र तपाईँ हाम्रो सुन्दर नगरी धनगढीमा आउन लाग्नु भएकाले यौन तथा प्रजनन रोग समस्या भएकाले समयमै स्वास्थ्य परीक्षण गराई विशेष सेवाको लाभ लिनुहोस्। डाक्टर आउने यही मङ्सिर 16 र 17 गते।
हाम्रा सेवाहरू: पुरुषमा देखिने यौन रोगहरू, शीघ्रपतन, यौन सन्तुष्टि नहुने, यौन चाहना नहुने, स्वप्न दोष, धातु खस्ने, सरुवा तथा सरुवा नहुने रोगहरू, महिलामा देखिने यौन रोगहरू, सेतो पानी बग्ने, महिनावारी गडबडी, तल्लो पेट दुख्ने, पाठेघर सम्बन्धी समस्या, यौन चाहना नहुने, पोल्ने, सरुवा तथा सरुवा नहुने रोगहरू, अन्य रोगहरू, पत्थरी, पिसाब पोल्ने, सुगर, बाथरोग, पुरुष तथा महिलामा देखिने बाँझोपनको समस्याको विशेष परामर्श तथा उपचार गरिन्छ।
बिरामी जाँच्ने समय मङ्सिर 16 गते बिहान 9 बजेदेखि साँझ 6 बजेसम्म, मङ्सिर 17 गते बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म। माता मनोकामना आयुर्वेद क्लिनिक प्राली, धनगढी 3 चौराहा, ज्ञानु प्लाजासँगै कैलाली। फोन नम्बर 091417157, मोबाइल नम्बर 9858421790।
कृषि र किसानको एउटै रोजाई दिनेश मोटर्स।
हजुर, किसानहरूका लागि आवश्यक सम्पूर्ण सामग्रीहरू: घाँस काट्ने मेसिन, स कटर, रुखको हाँगा र दाउरा काट्न सकिने, हेज ट्रिमर, फुलको लेभल मिलाउने, क्रप कटर, होल बनाउने, प्रेसर वासर, गाडी धुलाई गर्न सकिने,
स्प्रे ट्याङ्की, लामो र छोटो दूरीसम्म छर्न सकिने, मकै थ्रेसर, मकै छोडाउने मेसिन, जेनेरेटर 1 एचपी देखि 14 एचपी सम्म, डिजल र पेट्रोलवाला, मिनी टिलर 6 एचपी देखि 7 एचपी सम्म, मिनी टिलरमा लगाउने रिपर,
धान गहुँ काट्ने मेसिन, कृषि कार्यमा प्रयोग गर्ने औजारहरू र घर निर्माणमा प्रयोग हुने औजारहरू।
साथै ब्याट्रीको प्रयोग नगरी चार्जरबाट स्टार्ट गर्न सकिने सेल्फ स्टार्ट पावर टेलर पनि उपलब्ध छ। कृषि र किसानका लागि दिनेश मोटर्स प्राइभेट लिमिटेड, सुदूरपश्चिम बस व्यवसायी समितिको सपिङ कम्प्लेक्स, धनगढी 416 192।
दिनेश खबर अब विस्तारमा। करचुक्ता प्रमाणपत्र कृत्य गरेको आरोप लागेपछि अमित मेडिसिनका सञ्चालक दुष्यन्त बस्नेत सहित दुईजनालाई पक्राउ गर्न प्रहरीले अनुमति पाएको छ। जिल्ला अदालत कैलालीबाट बस्नेत सहित अर्का सञ्चालक प्रदीप अग्रवाललाई पक्राउ गर्न अनुमति प्राप्त भएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। प्रमाणपत्र कृत्य गरेको देखिएपछि सञ्चालकलाई पक्राउ गर्न अनुमति प्राप्त भएको हो। टेन्डर हत्याउन अमित मेडिसिन डिस्ट्रिब्युटर्सले करचुक्ता प्रमाणपत्र कृत्य गरेको उजुरी परेपछि आन्तरिक राजस्व कार्यालय कैलालीले छानबिन सुरु गरेको थियो। गेटा आँखा अस्पतालको गत आर्थिक वर्षको औषधि खरिदको टेन्डर हत्याउनका लागि अमित मेडिसिनले करचुक्ताको प्रमाणपत्र कृत्य गरेको थियो। आन्तरिक राजस्व कार्यालय कैलालीले छानबिनपछि पक्राउका लागि प्रहरीसँग समन्वय गरेको बुझिएको छ। अमित मेडिसिनले 2074 साल माघ 10 गते आन्तरिक राजस्व कार्यालयबाट जारी भएको करचुक्ताको प्रमाणपत्र आँखा अस्पतालको टेन्डरमा पेश गरेको थियो। सो प्रमाणपत्रमा कर अधिकृत रामबोले सम्पाहाम्फेले हस्ताक्षर गरेका छन्, तर उहाँको 2074 असोजमै धनगढीबाट सरुवा भइसकेकोले अमित मेडिसिनले करचुक्ताको प्रमाणपत्र कृत्य गरेको आरोप लाग्दै आएको छ। सरुवा भएका कर अधिकृतको हस्ताक्षर स्क्यानिङ गरी मेडिसिनले करचुक्ताको प्रमाणपत्र बनाइएको हो। अमित मेडिसिनले करचुक्ता प्रमाणपत्र कृत्य गरेको उजुरी परेपछि आन्तरिक राजस्व कार्यालय कैलालीले गेटा आँखा अस्पतालबाट कागजपत्रहरू नियन्त्रणमा लिएको थियो। धनगढीमा आयोजना हुने वित्तीय सम्मेलनको तयारी तीव्र पारिएको छ। सुदूरपश्चिम प्रदेश सरकारले वित्तीय सम्मेलनको तयारी तीव्र पारिएको जनाएको हो। आर्थिक मामिला तथा योजना मन्त्रालयले हिजो पत्रकार सम्मेलन मार्फत वित्तीय सम्मेलनबारे जानकारी दिएको हो। वित्तीय पहुँचको सुनिश्चितता प्रदेश सरकारको प्रतिबद्धता भन्ने नाराका साथ धनगढीमा मंसिर 20 गते वित्तीय सम्मेलन आयोजना हुने आर्थिक मामिला तथा योजना मन्त्री झपट बोहराले बताउनुभयो। प्रदेशमा आधुनिक बैंकिङ प्रणाली लागू गर्नको लागि यो सम्मेलन कोसेढुङ्गा साबित हुने बताउँदै मन्त्री बोहराले आर्थिक समृद्धिका लागि वित्तीय पहुँच अनिवार्य हुनुपर्ने बताउनुभयो। यो सँगै बचत परिचालन गरी पुँजी निर्माण गर्ने, सम्भाव्य योजनामा कर्जा लगानी अभिवृद्धि गर्ने लगायतका उद्देश्य राखिएको आयोजक सुदूरपश्चिम प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्रालयले जनाएको छ। सम्मेलनको उद्घाटनका लागि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड धनगढी आउने कार्यक्रम रहेको छ भने सम्मेलनमै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री, पर्यटन मन्त्री, श्रम तथा रोजगार मन्त्री, अर्थमन्त्री, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष, राष्ट्र बैंकका गभर्नर, स्थानीय तहका प्रमुखहरू लगायत वित्तीय क्षेत्रमा सरोकार राख्ने सबैको सहभागिता रहने बताइएको छ। सम्मेलन 3 सत्रमा सञ्चालन हुने आयोजकले जनाएको छ। झण्डै 36 लाख खर्च अनुमान गरिएको सम्मेलन मार्फत सबै स्थानीय तहमा बैंक स्थापना गर्न मद्दत पुग्ने दावी गरिएको छ। अहिले सुदूरपश्चिमका 88 स्थानीय तहमध्ये 83 वटामा मात्र वित्तीय पहुँच पुगेको छ। यसै सम्मेलन मार्फत धनगढी घोषणापत्र जारी गरिने आयोजक आर्थिक मामिला तथा योजना मन्त्रालयले जनाएको छ। सुदूरपश्चिम प्रदेशमा उपचार नपाएरै ज्यान गुमाउनु पर्ने बाध्यता हट्न सकेको छैन। अहिले पनि प्रदेशका विकट जिल्ला मात्रै होइन, तराईकै जिल्लाका विभिन्न विपन्नले पनि उपचार गर्न नपाएर ज्यान गुमाउनु पर्ने बाध्यता रहेको छ। प्रदेशभित्रै विशेषज्ञ सेवा पाउन नसक्दा र उपचारका लागि अन्यत्र लैजान सक्ने आर्थिक अवस्था नहुँदा विपन्न वर्गले ज्यान गुमाउनु पर्ने बाध्यता रहेको हो। विगतमा यस क्षेत्रको स्वास्थ्य सेवा सुधारका लागि राज्यपक्ष पनि गम्भीर नभएको आरोप लाग्दै आएकोमा अहिले आएर 88वटा स्थानीय तह र प्रदेश सरकारले समेत स्वास्थ्य सेवा सुधार्न सकेका छैनन्। सुनौ सहकर्मी नवराज पनेलको रिपोर्ट।
कञ्चनपुरको उल्टाखामका 29 वर्षीय मदनराज जोशीलाई मुटु र मृगौलामा समस्या देखियो। परिवारका सदस्यले जोशीको उपचारका लागि भएको 1.5 कट्टा जग्गा पनि बिक्री गरे, तर उपचार सम्भव नभएपछि 4 लाख ऋण पनि निकाले, तर सुदूरपश्चिमकै अस्पतालमा उपचार गर्दा गर्दै खर्च भयो। काठमाडौँसम्म पुगाउनका लागि आर्थिक जोहो गर्न नसकिएपछि परिवारका सदस्यले मदनलाई जोगाउन सकेनन्। अहिले सोही ऋण तिर्नका लागि मदनका भाइ भारतमा मजदुरी गरिरहनु भएको छ। मृतक मदनराज जोशीका भाइ हरिश जोशी।
महाकाली अञ्चल अस्पतालमा रात दिन 24 घण्टा बेडमा पल्टेर पनि उपचार सम्भव हुन नसकेर सेती अञ्चल अस्पतालमा पनि मैले लगभग 4-5 महिना उपचार गराउँदा उता फेरि मैले आइसियुमा राख्नुपर्ने अवस्था आयो। आइसियुमा राख्न आफूसँग आर्थिक अवस्था एकदमै नाजुक भयो र त्यहाँबाट फेरि काठमाडौँ लान नसकेर रिटर्न घर ल्याएँ। आफूसँग पैसा भएन, त्यो श्वासोच्छ्वासको समस्या बढ्दै गयो र अन्त्यमा दाइको चाहिँ किडनी र मुटुमा समस्या देखा पर्यो। महाकाली अञ्चल अस्पतालमा उपचार गर्दा गर्दै डाक्टरले त्यो सल्लाह दिएर गङ्गालाल हृदय रोग विशेषज्ञ केन्द्रमा चाहिँ मैले पुर्याउन नसकेर 12 गते भाइको चाहिँ आकस्मिक निधन घरमै हुन पुग्यो।
जोशी परिवार जस्तै अहिले सुदूरपश्चिमका धेरै परिवारमा यस्तै पीडा थपिएको छ। ती परिवारमा बिरामीको उपचार गर्दा गर्दै पनि जोगाउन नसकिएको पीडा एकातिर छ भने अर्कोतर्फ उपचार गर्दा गर्दै ऋणमा डुब्न बाध्य भएका छन्। सोही ऋण तिर्नका लागि परिवारका सदस्यहरू पनि अहिले विदेशिनु पर्ने बाध्यता आएको हो।
म आफै एउटा त्यसको पीडित पक्ष भएको हुनाले जब मसँग आफूसँग धन सम्पत्ति छैन, जग्गा जमिन छैन भनेपछि दिनभरि ज्याला मजदुरी गरेर दिनभरि काम गरेर बेलुका साथ टार्नुपर्ने अवस्थाको परिवारको मान्छे, बस्ती परिवारको मान्छेले आकस्मिक ठुलो रोगहरूले च्याप्यो भने पैसा कहाँबाट ल्याउने त भनेपछि कमाएर तिरौँला भनेर 2 रुपियाँ, 100को 2 रुपियाँ, 3 रुपियाँ, 5 रुपियाँ, 100को 5 रुपियाँ ब्याज दिएर पनि गाउँमा ऋण पाइन्न।
सुदूरपश्चिम प्रदेशमा कागजी रूपमा स्वास्थ्य चौकीदेखि प्रादेशिक हुँदै विशिष्ट सेवा सहितका अस्पताल पनि छन्, तर ती अस्पतालको सेवा पनि कागजमै सीमित भएपछि अहिले धेरै सुदूरपश्चिमेलीहरूले उपचार गर्न नपाएरै ज्यान गुमाउनु पर्ने बाध्यता रहेको हो। बिरामी भएपछि प्रदेशभित्रका अस्पतालमा पुगाउनका लागि जसोतसो आर्थिक जोहो गरे पनि ती अस्पतालमा विशेषज्ञ सेवा नपाएपछि अन्यत्र लैजान नसकेरै बिरामीले अकालमै ज्यान गुमाउनु पर्ने बाध्यता रहेको छ। सुदूरपश्चिम स्वास्थ्य निर्देशनालयका निर्देशक डाक्टर गुणराज अवस्थीको भनाई यस्तो छ।
स्वास्थ्य नीति अनुसार चाहिँ गाउँ गाउँमा संविधान अनुसार आधारभूत स्वास्थ्य सेवा सबैले निःशुल्क दिनुपर्ने हुन्छ। त्यो संविधान लिएको एउटा मान्यता हो होइन। त्यो अनुसार कार्यक्रमहरू अब 7वटा प्रदेश भएको छ, प्रदेश तहका मन्त्रालयहरूले अगाडि बढाउनु पर्ने हुन्छ। केही केही कुराहरूमा चाहिँ सुदूरपश्चिम प्रदेश सामाजिक विकासमा अगाडि पनि बढाएको छ, जस्तै कतै सुत्केरी हुन सकेन भने हेलिकप्टरबाट उद्धार गर्ने कुराहरू होइन, एम्बुलेन्स वितरण गर्ने लगायत अन्य कामहरू के अगाडि बढाए पनि छन्। समग्र स्वास्थ्य सेवा सुधार गर्नु त थुप्रै कामहरू गर्न बाँकी नै छ।
दुर्गम जिल्लामा चिकित्सक, औषधि र उपचारका लागि आवश्यक सुविधा अभावले कतिपय बिरामीको अस्पतालमै ज्यान जाने गरेको छ। सरकारले स्वास्थ्य संस्था स्थापना गरे पनि दरबन्दी अनुसारका जनशक्ति र भौतिक पूर्वाधार पुगाउन सकेको छैन। अहिले सुदूरपश्चिमको स्वास्थ्य सेवा सुधारको जिम्मा संघीय सरकारको मात्र छैन। यहाँका 88वटा स्थानीय तह र प्रदेश सरकारले नै स्वास्थ्य सेवाका लागि परनिर्भर हुनुपर्ने बाध्यता र उपचार नपाएरै ज्यान गुमाउनु पर्ने बाध्यता हटाउन सक्छन्, तर त्यसका लागि ठोस पहल भने भएको देखिएको छैन। प्रदेशका सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीको भनाइ भने यस्तो छ।
तर त्यो स्थानीय तहको जिम्मा भएका कारणले प्राथमिक स्वास्थ्य केन्द्र भयो, बर्थिङ सेन्टरहरू भयो, अनि स्वास्थ्य संस्था भयो, ती सबै स्थानीय तहको जिम्मा छन् होइन। त्यो विषयमा अब के गरेर भएको छ, अब त्यो मैले त्यो मेडिकल कलेज सुन्तलाबाट हुन्छ। अनि अरू जो हाम्रा यहीँ सेती, महाकाली अनि टिकापुर र लगायत पहाडका अरू जिल्लाका जिल्ला अस्पतालहरू छन् नि, यिनीहरूलाई अलिकति सुधार गर्यो भने यसले त्यो धेरै समस्या समाधान हुन्छ। यो सुधारको तर्फमा हामी अब सरकार बढिया छ होइन।
सरकारले स्वास्थ्य क्षेत्रमा वर्षेनी ठूलो रकम खर्च गर्दै आएको छ। ठूला बडाको उपचारका नाममा सरकारले करोडौं रकम बाँड्ने गरेको छ, तर आर्थिक अभावकै कारण उपचार गराउन नसकेर विपन्नको ज्यानै जान्छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि नवराज पनेरू, धनगढी।
दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो।
यहाँहरूको चिर परिचित विश्वासिलो एस दिनेश मेटल इन्डस्ट्रिज प्रालीद्वारा गोदरेज ब्रान्डका अफिसियल तथा घरायसी फर्निचर, गोदरेज ब्रान्डका मेट्रेसहरू, साथै इम्पोर्टेड पलङ, सोफाहरू, स्यामसङ ब्रान्डका LED TV, refrigerator, washing machine, AC लगायत अन्य थुप्रै सामानहरू र यस प्रालीद्वारा उत्पादित उच्च स्तरीय पाउडर कोटेड स्टिल दराजहरू सुपथ मूल्यमा विशेष छुटका साथ उपलब्ध छन्।
त्यसै गरी अन्तर्राष्ट्रिय स्तरको दिनेश मेटलद्वारा उत्पादित दिनेश ब्रान्डका फर्निचरहरू पनि उपलब्ध छन्।
सम्पर्क दिनेश मेटल इन्डस्ट्रिज प्राली, धनगढी चौराहा।
फोन नम्बर 521392, मोबाइल 9802540114।
ए साइला काका, यता आउनु त।
होइन, के काम हो बा?
तपाईँ त घर बनाउँदै हुनुहुन्छ अरे त।
हो त नि बाउ।
ल कान्छा काका, ऊ त्यो घर हेर्नुहोस् त।
ए बा, होइन कस्तो घर देखाउनु भएको, हेर्दै भूत बङ्गला जस्तो।
यी यो घर हेर्नुहोस् त।
आहा, दरबारै देखायौ त तिमीले, कति राम्रो रङ्ग लाका, होइन पाइप पनि कति टलक्कै टल्केका हुन् ती। तपाईँको घर हो बाउ त्यो?
हो त काका, यो मेरै घर हो। यस्तै घर बनाउन चाहनुहुन्छ भने दुर्गालक्ष्मी ट्रेडर्स एन्ड सप्लायर्समा जानुहोस्, कुरै सिद्धि।
निर्माण सामग्री, डिपी पाइप, पिभिसी पाइप फिटिङ तथा टङ्की र रङ रोगनका सामग्रीहरू सुपथ मूल्यमा बिक्री गरिन्छ। Durgalakshmi traders and suppliers, hotel Diboti अगाडि, 522388।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। सुदूरपश्चिम प्रदेशमा दरबन्दी अनुसारका कर्मचारी पदपूर्ति नहुँदा कार्य सम्पादनमा खेप्नुपर्ने जटिलता कायमै रहेको छ। कर्मचारी समायोजनपछि समेत प्रदेशमा पदपूर्ति नभएपछि मातहतका निकायले सम्पादनमा खेप्नुपर्ने जटिलता कायमै रहेको हो। प्रदेशमा स्वीकृत दरबन्दीमध्ये झण्डै 1000 कर्मचारी अझै पदपूर्ति हुन सकेको छैन। तर प्रदेश लोकसेवा आयोग ऐन पारित भएको 3 महिनासम्म अन्य प्रक्रिया अगाडि नबढेको पाइएको छ। सुनौ सहकर्मी जनक विष्टको रिपोर्ट।
स्वीकृत दरबन्दी अनुसार सुदूरपश्चिममा प्रदेश सरकार मातहत रहेका निकायका लागि मात्रै विभिन्न तहका 2311 कर्मचारी आवश्यक रहेका छन्। तर प्रदेश सरकार आएको झण्डै 2 वर्ष पुग्ने लाग्दा समेत 1337 जना कर्मचारीको मात्रै पदपूर्ति भएको छ। प्रदेशमा अझै 974 कर्मचारीको दरबन्दी रिक्त रहेको छ। प्रदेश सरकारले अहिले संघीय सरकार मातहतका कर्मचारीबाट जसोतसो काम चलाइरहेको भए पनि कार्य सम्पादनमा खेप्नुपर्ने जटिलता भने कायमै छ। प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सूचना अधिकारी जगदीश प्रसाद जोशी।
सुदूरपश्चिम प्रदेशभरिको कुल दरबन्दी 2311 जना हो। त्यसमध्ये अहिलेसम्म 1337 जना यहाँ पदस्थापना भइसके। अरू चाहिँ 974 पदहरू चाहिँ अब रिक्त छन्। रिक्त भनेको अब यो यसमा चाहिँ अहिले केन्द्रकै कर्मचारीहरू पनि केही काजमा पनि कार्यरत छन्। समायोजन भएर आउने क्रम पनि जारी रहेको हुँदाखेरि अब अझै दरबन्दी अनुसारको कर्मचारीहरू पदपूर्ति नहुँदा अब अलिकति कार्य सञ्चालनमा कठिनाइ त भइ नै हाल्छ। तैपनि हामीले अब उपलब्ध जनशक्तिलाई अधिकतम उपयोग गरेर हामीले चाहिँ कार्य सम्पादन गरिराखेको अवस्था हो।
स्वीकृत दरबन्दी अनुसार कर्मचारी पदपूर्ति नहुँदा प्रदेशमा विकास निर्माणका काम समेत प्रभावित भएका छन्। भौतिक पूर्वाधार विकास मन्त्रालयमा मात्रै 26 जना इन्जिनियरको दरबन्दी रहेकोमा अहिले 6 जना मात्रै कार्यरत छन्, जसले गर्दा विकास निर्माणका काम सबैभन्दा बढी प्रभावित भएको बताइँदै आएको छ। गत साउनमा प्रदेश सभाबाट प्रदेश लोकसेवा आयोग ऐन पारित भएको थियो, तर त्यसपछिका आवश्यक प्रक्रिया भने अहिलेसम्म अगाडि बढाउन नसकेको पाइएको छ।
लोकसेवा आयोग ऐन चाहिँ प्रदेशको ऐन पारित भइसकेको छ। अब यसको चाहिँ लोकसेवा आयोगका आयुक्तहरूको गठन गर्ने कुरो यो बाँकी छ। त्यो लोकसेवा आयोगका जुन सदस्यहरू सबै त्यो तोकेका छ ऐनले, सबैको नियुक्ति भइसकेपछि अब त्यसले चाहिँ कार्यालयको रूप लिनेछ र त्यसपछि चाहिँ आफ्नो ऐनमै तोकेका विभिन्न अधिकारहरू छ, कार्यक्षेत्रहरू छ, त्यही अनुसार काम।
हुन त प्रदेश लोकसेवा आयोग गठन भए पनि तत्काल संघीय कानून नबनिसकेकाले कर्मचारी भर्ना प्रक्रिया अगाडि बढाउन नसकिने संवैधानिक जटिलता रहेको छ। प्रदेशमा अत्यावश्यक प्राविधिक कर्मचारी करार सेवामै नियुक्त गरेर भए पनि विकास निर्माणका कामलाई तीव्रता दिनमा आनाकानी गरिएको आरोप लाग्दै आएको छ। तर कार्यालय सहयोगी, कम्प्युटर अपरेटर जस्ता पदमा कार्यकर्ता र निकटका व्यक्तिलाई पोस्न मात्रै प्रदेश सरकारका पदाधिकारी केन्द्रित भएको आरोप लागेको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि जनक विष्ट, धनगढी।
अर्को प्रसङ्ग, स्थानीय तहमा जनप्रतिनिधि निर्वाचित भएर आएपछि निकटका व्यक्तिलाई कर्मचारीमा भर्ना गर्ने क्रम बढेको पाइएको छ। जनप्रतिनिधि र कर्मचारीले राजनैतिक आस्था, नातागोता र निकटका दर्जनौं व्यक्तिलाई जागिर दिएको देखिएको हो। कञ्चनपुरको बेलौरी नगरपालिकामा समेत नातागोता आसेपासेलाई जागिर दिएको पाइएको छ। बेलौरी नगरपालिकामा 56 जना कार्यरत रहेका छन्। उक्त तथ्याङ्क अनुसार 25 जना कर्मचारी जनप्रतिनिधि आएपछि मात्र भर्ना गरिएका छन्। तर नगरपालिकाले भने कर्मचारी नियुक्ति प्रक्रिया नियमसँग नै गरेको दावी गरेको छ। सुनौ सहकर्मी मोहन भट्टको रिपोर्ट।
कञ्चनपुरको बेलौरी नगरपालिकाले जनप्रतिनिधि र कर्मचारी निकटका कर्मचारी छनौट गरेको पाइएको हो। सूचनाको हक प्रयोग गरी विवरण मागिएको भए पनि नगर प्रमुख र उपप्रमुखको सचिवालयमा कार्यरत केही कर्मचारीको विवरण लुकाइए पनि उनीहरूले निर्वाचित भएर आएदेखिका निकटका 25 जना कर्मचारी भर्ना गरेको देखिएको छ। अहिले नगरपालिकामा 4 जना कार्यालय सहयोगी सहित 31 जना करारमा कार्यरत कर्मचारी रहेका छन्। बेलौरी नगरपालिकाका नायब सुब्बा राधा तिमिल्सिना।
हाम्रो नगरपालिकामा चाहिँ 4 जना स्वीपर लगायत गरेर हाम्रो 31 जना करारमा छ। अनि हाम्रो स्वास्थ्यहरूको यहाँ संस्था हुन्छ, हाम्रो यो पीएससी भयो, हेल्थ पोस्ट भयो, सहरी स्वास्थ्य केन्द्र गरेर 25 जना करारमा छ।
तर कार्यालय सहयोगी, प्रेस सल्लाहकार लगायतमा दिइएको नियुक्ति तथा अन्य परियोजनामा राखिएका केही कर्मचारीको विवरण भने लुकाइएको छ। तर बेलौरी नगरपालिकाले भने कर्मचारी राख्दा पुर्याउनु पर्ने सबै प्रक्रिया पूरा गरेको दावी गरेको छ। अहिले दैनिक ज्यालादारीका लागि सूचना जारी गरिएको नगरपालिकाले बताएको छ। फेरि नायब सुब्बा तिमिल्सिना।
सूचना निकालेर हामीले जस्तो अहेबहरू राख्यौँ, इन्जिनियर राख्यौँ, एकजना इन्जिनियरै हुनुहुन्छ। अहिले हामीले दैनिक ज्यालादारीको लागि चाहिँ अन्तर्वार्ता राखेको हो।
जनप्रतिनिधि आएपछि विकास निर्माणका कामले तीव्रता पाउने अपेक्षा गरिएका बेला नातागोता, निकटकै व्यक्ति, पार्टीगत आस्था भएकालाई जागिर दिनमै सीमित भएको आरोप लाग्दै आएको छ। जसले राज्यलाई थप व्ययभार थपिएको छ त विकास निर्माणका काममा लगाउनु पर्ने बजेट कर्मचारी पाल्नमै ठिक्क भएको पनि देखिएको छ। अधिकांश कर्मचारी नगर प्रमुख, उपप्रमुख र वडा अध्यक्ष लगायतका जनप्रतिनिधि निकटका व्यक्ति भएको आरोप पनि लागेको छ। तर बेलौरी नगरपालिकाका प्रवक्ता विनोद नेपाली।
सबै नियम अनुसारै राख्ने। स्वकीय सचिव राख्ने कुरामा त अब त्यो मेयर साहबले राख्ने होला, अन्यको त नियमसँगै आएको।
दिनेश एफएम 93.8 मेगाहर्जका लागि भुवन भट्ट, धनगढी।
दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो।
स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर अब कामना मेडिसिल्स अस्पताल लाइन धनगढीमा महिलाको गर्भवती तथा प्रसुति समस्या, बाँझोपन, महिनावारी गडबडी, तल्लो पेट दुख्ने, सेतो पानी बग्ने, यौन रोग तथा पाठेघरको सम्पूर्ण समस्याका साथै परिवार नियोजन सम्बन्धी परामर्शका लागि हामीलाई सम्झनुहोस्। डाक्टर शारदा गुरुङ, MBBS MD, स्त्री तथा प्रसुति रोग विशेषज्ञ।
कार्यरत सेती अञ्चल अस्पताल, क्लिनिक कामना मेडिसेल्स, अस्पताल लाइन धनगढी।
फोन नम्बर 091 523 628।
हेर्नु बुढा, अरू कुरा चाहिँ थाहा छैन, घर भने चाहिँ चिटिक्क बनाउनु पर्छ है।
बनाइस चिटिक्क, त्यसका लागि त भने जस्तो सामान र सुपथ मूल्यमा पाइने ठाउँ पनि त भेट्टाउनु पर्यो नि।
किन चिन्ता गर्नुहुन्छ? भागेश्वर ड्रिम होम सप्लायर छँदैछ त। त्यहाँ त tiles, marbles, granites, bathroom fitting र बाथरुमका सम्पूर्ण सामग्रीहरू पाइनुको साथै किचन चिम्नी, CPVC, PVC र PRR पाइपहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पर्क Bhageshwar dream home suppliers, Chatakpur Shahid gate, Dhangadhi. मुख्य कार्यालय ऐश्वर्या विद्यानिकेतन अगाडि हसनपुरमा रहेको जानकारी गराइन्छ। प्रोपराइटर योगेश भण्डारी, 9858422436, 091522236।
दिदी, निकै चिन्तित देखिनुहुन्छ त, के भयो?
हेर न बहिनी, यत्रो दुःख गरेर खेती लगाएको, यो साल पनि भने जस्तो उब्जनी नै भएन।
उत्पादन बढाउन त राम्रो जातको बिउ बिजन लगाउनु पर्यो नि। अब चिन्ता नगर्नुहोस्, त्यसका लागि युनिक सिड कम्पनी छँदैछ नि, जुन नेपाल कृषि अनुसन्धान परिषदद्वारा अनुसन्धान गरी निकालिएका जातीय र भौतिक रूपले बढी उमार शक्ति प्रशस्त भएको, चिस्यानको मात्रा ठिक्क भएको, अनावश्यक झारपात बिउ र ढुङ्गा माटो नमिसिएको बिउ बिजन परीक्षण प्रयोगशालाबाट परीक्षण गरिएका विभिन्न जातका बिउ बिजनहरू पाइन्छन् नि।
बाली लगाउने तरिकाको जानकारी पत्र भएको गुणस्तरीय मसुरो तथा गहुँको विभिन्न जातका बाली लगाई कृषि उत्पादन बढाऊ।
सम्पर्क युनिसिड कम्पनी प्राली, धनगढी 13 कैलाली, 9858420560, 9858425995 र 9848444229।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। धनगढीमा रहेका छाडा पशु चौपायाको व्यवस्थापन गर्ने भन्दै स्थापना गरिएको गौशालाको छाना भत्किएको 6 महिनासम्म पनि मर्मत हुन सकेको छैन। गत जेठ 23 गते चलेको हावाहुरीका कारण भत्किएको गौशालाको छाना मर्मत नभएको हो। धनगढी उपमहानगरपालिकाको वडा नम्बर 7 देवहरियामा रहेको गौशालाको छाना भत्किएपछि व्यवस्थापनमा चुनौती थपिएको छ। जाडो मौसम सुरु हुँदा पनि मर्मत गर्नमा धनगढी उपमहानगरपालिका भने उदासीन देखिएको छ। जाडोकै कारण प्रत्येक हप्ता 1-2 गाईवस्तु समेत मर्न थालेका छन्। सुनौ सहकर्मी रोशन भट्टको रिपोर्ट।
धनगढी उपमहानगरपालिकाको वडा नम्बर 7 देवरियामा रहेको गौशालाको छाना गत जेठ 23 गते चलेको हावाहुरीले भत्काएको थियो। तर छाना भत्किएको 6 महिना हुँदा पनि मर्मतमा भने व्यवस्था गरिएको हो। उक्त गौशालामा कार्यरत हेरालुले पटक पटक खबर गर्दा पनि मर्मत गर्न ध्यान नदिएको गुनासो गरिएको छ। गौशालामै कार्यरत हेरालु राममिलन राणा।
पाल साल त हुनु पर्यो, हावा चल्छ उस्तै ठन्डी हुन्छ। हप्तामा एक दुई त मर्छन् बुढा पाखा। भन्न त भनेको थिएँ, क्या छ उड्या छ पाल साल त केही छैन यसमा, बर्खा यस्तै। यसमा त अब खरै नभए खरै हाल्दै राम्रो हुन्थ्यो। जालीमा पाल साल बेर दिनु पर्यो।
अहिले देवरियामा रहेको गौशालामा 300 भन्दा बढी गाई गोरु रहेका छन्। तीमध्ये प्रत्येक हप्ता 2-3 गाई गोरु मर्ने गरेका छन्। जाडो सुरु हुँदा गाईबस्तु राख्ने गौशाला वरिपरि त्रिपाल बेर्नुपर्ने देखिएको छ भने छाना मर्मत गर्न बाँकी छ। छाना मर्मत नहुँदा बर्खामा समेत समस्या भएको थियो भने जाडोमा झनै समस्या हुने देखिएको छ। गौशालामै कार्यरत अर्का हेरालु खडक राणा।
पोहोर साल त यो पालि त दिइसकेको थियो, पाल साल अहिले त दिएछ छैन। हामी त उहाँ भन्छौँ, हाम्रो एउटा एकजना त्यो सचिव छ गौशाला, त्यसलाई भन्छौँ कि यो पाल साल माग गर्नुहोस् होइन। अनि उसले भनेको थियो कि म गर्दैछु, अब एक दुई दिनमा दिइहाल्छ, टिना हाल्छौँ भन्दैछन्, योपालि टिना हाल्दैछौँ, अहिलेसम्म त हालेको छैन। अब जाडोमा अलिक हुने हो समस्या।
धनगढीमा रहेका छाडा पशु चौपाया व्यवस्थापन गर्ने भन्दै उपमहानगरपालिकाले गौशाला निर्माण गरेको थियो। त्यसपछि धनगढीमा छाडा पशु चौपाया व्यवस्थापनमा केही सहज समेत भएको थियो। तर अहिले उपमहानगरपालिकाले गौशालाको उचित व्यवस्थापन गर्न नसक्दा समस्या भइरहेको छ। तर धनगढी उपमहानगरपालिकाका प्रवक्ता सन्तोष मुठभरीको भनाई यस्तो छ।
त्यसको मर्मतको लागि अब जाडो सुरु हुन लाग्यो। अब यो लहरको विषयमा हाम्रो अब विपद व्यवस्थापन समितिको बैठक पनि बस्दैछ। गौशालाको त छँदैछ, त्योभन्दा बाहेक अन्य सबै चिजको विषयमा हामी एउटा निर्णय गर्दैछौँ। त्यो मर्मत पनि गराउँछौँ र 7 नम्बरको अध्यक्षजी र त्यहाँ एउटा समिति छ, उहाँसँग हामीले रिपोर्ट पनि मागेका छौँ के कस्तो अवस्था छ भनेर। त्यसपछि के आवश्यकता पर्छ त्यो अनुसार हामी परिपूर्ति गर्छौँ त्यहाँ।
गौशालामा देखिएका समस्या समाधान गर्न तथा उचित व्यवस्थापनका साथ सञ्चालन गर्नको लागि समिति समेत गठन गरिएको छ। तर त्यो समिति पनि छाना मर्मतसँगै अन्य समस्या समाधान गर्नको लागि उदासीन देखिएको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी।
र एउटा खेल खबर। धनगढीमा प्रथम सुदूरपश्चिम स्पोर्ट्स अवार्ड हुने भएको छ। सुदूरपश्चिमको खेलकुदको विकास, विस्तार र सम्भावनाको खोजीसँगै खेलाडी, प्रशिक्षक तथा खेलप्रेमीहरूको काममा उत्साह थप्नका लागि स्थापना भएको खेलकुद पत्रकार मञ्च कैलालीले प्रथम सुदूरपश्चिम स्पोर्ट्स अवार्ड गर्ने भएको हो। मञ्चले हिजो धनगढीमा पत्रकार सम्मेलन गर्दै पौष 15 गते स्पोर्ट्स अवार्ड गर्ने घोषणा गरेको हो। सुदूरपश्चिम स्पोर्ट्स अवार्डले खेलकुदको माध्यमबाट राष्ट्रको प्रतिष्ठा बढाउन सफल तथा सम्भावना बोकेका खेलाडी, प्रशिक्षक र खेलप्रेमीहरूलाई आगामी दिनहरूमा देशको नाम अन्तर्राष्ट्रिय स्तरमा चिनाउन उत्प्रेरणा प्रदान गर्ने खेलकुद पत्रकार मञ्च कैलालीका अध्यक्ष सीताराम ओझाले बताउनुभयो। उहाँका अनुसार अवार्ड विभिन्न 6 विधामा दिइनेछ। वर्ष पुरुष खेलाडी, वर्ष महिला खेलाडी, वर्ष युवा खेलाडी, वर्ष प्रशिक्षक, स्पेशल अवार्ड र लाइफ टाइम एचिभमेन्ट अवार्ड प्रदान गरिने उहाँले बताउनुभयो। चारवटा विधामा 3 र 3 जनाको मनोनयन सार्वजनिक गरिनेछ भने स्पेशल अवार्ड र लाइफ टाइम एचिभमेन्ट अवार्डको घोषणा कार्यक्रम आयोजना हुने दिनमा नै गरिनेछ। चारवटा विधाका विजेतालाई नगद 25,000 सहित ट्रफी र मेडल प्रदान गरिनेछ भने स्पेशल अवार्ड र लाइफ टाइम एचिभमेन्ट अवार्ड पाउनेलाई नगद 10,000 सहित ट्रफी र मेडल प्रदान गरिनेछ। वर्ष पुरुष खेलाडी र वर्ष महिला खेलाडीलाई मोटरसाइकल प्रदान गर्ने योजना समेत रहेको खेलकुद पत्रकार मञ्चले जनाएको छ। विभागीय टिमबाट खेल्ने यस क्षेत्रका खेलाडीहरूलाई भने अवार्डमा समावेश गरिने छैन। देशका विभिन्न स्थानमा खेलाडीहरूको प्रदर्शनका आधारमा स्पोर्ट्स अवार्ड आयोजना भइरहेको अवस्थामा सुदूरपश्चिम प्रदेशमा भने पहिलोपटक अवार्ड आयोजना गर्न लागि अवार्डका संयोजक प्रदीप पाठकले बताउनुभयो। अवार्ड कार्यक्रम गर्न झण्डै 36.5 लाख रकम खर्च लाग्नेछ। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। सुदूरपश्चिम प्रदेशमा उपचार नपाएरै ज्यान गुमाउनु पर्ने बाध्यता हटेन। दर्जनौं परिवार उपचार गर्दा गर्दै गरिबीको रेखामुनि। 88 स्थानीय तह र प्रदेश सरकारले समेत स्वास्थ्य सेवा सुधार्न सकेनन्। दरबन्दी अनुसारका कर्मचारी पदपूर्ति नहुँदा सुदूरपश्चिममा कार्य सम्पादनमा जटिलता कायमै। झण्डै 1000 दरबन्दी रिक्त। लोकसेवा ऐन पारित भएको 3 महिनासम्म गठन प्रक्रिया अगाडि बढेनन्। कञ्चनपुरका स्थानीय तह पनि जनप्रतिनिधि र कर्मचारी निकटका व्यक्ति धमाधम भर्ना गर्दै बेलौरी नगरपालिकामा 2 वर्षको अवधिमा पार्टीगत आस्था र नातागोताको आधारमा 25 कर्मचारी थपे। र धनगढीमा छाडा पशु चौपायाका लागि बनाइएको गौशालाको छाना भत्किएको 6 महिनासम्म मर्मत भएन। जाडो मौसम सुरु भए पनि मर्मतका लागि व्यवस्था भएपछि व्यवस्थापनमा चुनौती।
दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
हवस् त, सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ भने दिनेश एफएम सुन्दै र दिनेश खबर.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।